जपाङ्कुशम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम्। सम्पूर्णमा हार्दिक नमन गर्दछु म ज्योतिषी रविन्द्र पराजुली। आदरणीय महानुभावहरू, आज हामीहरू पृथक विषयवस्तु लिएर आएका छौँ जसमा सोमबारको चर्चा गर्दछौँ। हामीहरू सोमबार के हो त? सोमबार जन्मिएका व्यक्तिहरूको भाग्य के कस्तो रहने गर्दछ, ती व्यक्तिहरूको राम्रो नराम्रो पक्षहरूलाई लिएर आज हामीहरू यहाँहरू बीच आइरहेका छौँ। अवश्य पनि हामीहरूलाई हेरिदिनुहोला र आफ्ना तपाईँका मनमा भएका जिज्ञासाहरूलाई हामी सामु राखेर पक्कै पनि आफू पनि एउटा केही ज्ञान गुण लिएर अगाडि बढ्नुहोला र हामीहरूलाई पनि सहयोग गरिदिनुहोला भन्ने कुरा गर्दै सोमबार भन्ने बित्तिकै चन्द्रमासँग सम्बन्धित हुन्छ। यहाँभन्दा अगाडिको बसाइमा हामीहरूले आइतबारको बारेमा कुरा गरेका थियौँ, त्यस्तै आज हामीहरू सोमबारको बारेमा कुरा गर्दैछौँ। सोमबार भनेको चन्द्रमाको बार हो। चन्द्रमा अत्यन्त मनकारक हुने भएका कारणले सोमबार जन्मिएका व्यक्तिहरू अत्यन्त यदि चन्द्रमाको राम्रो अवस्था भएको खण्डमा राम्रा स्वभावका, राम्रा विचारधाराका, मृदुभाषी, अत्यन्त तार्किक क्षमताले युक्त भएका र मेधावी, बुद्धिमान, नम्र स्वभावका, सबैसँग मिलजुल गर्ने, सबैसँग घुलमिल गर्न रुचाउने व्यक्तिहरू हुन्छन्। त्यस्तै चन्द्रमा यदि कमजोर छ, कमजोर भनेको ज्योतिषमा छैटौँ, आठौँ, बाह्रौँ चन्द्रमालाई नराम्रो मानिन्छ। त्यस्तै पाप ग्रहसँग युक्त, पाप ग्रहसँग बसेको चन्द्रमा, त्यस्तै शुभ ग्रहले नदेखेको अथवा पाप ग्रहले देखेको यस्तो चन्द्रमा नराम्रो मानिन्छ। यदि चन्द्रमा चाहिँ कमजोर भएका व्यक्तिहरू छन् र त्यस्ता व्यक्तिहरूको सोमबार जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू अत्यन्त भावुक स्वभावका हुने, अरूले केही भन्दा पनि धेरै चित्त दुखाउने, मन मस्तिष्क सोच विचार यी पक्षहरू अत्यन्त कमजोर हुन्छन् र त्यस्तै मानसिक विचलनहरू त्यस्ता व्यक्तिहरूमा सदा सर्वदा आइरहन्छ। मानसिक विचलनले गर्दा उसले केही सही समयमा सही निर्णय गर्न नसक्ने अवस्था पनि यस्ता व्यक्तिहरूको हुन्छ। अर्को विदाउट थिङ्किङ अर्थात् केही नसोचिकन बोलिदिने, बोलेको कुराद्वारा पछि पछुताउनु पर्ने समय पनि यस चन्द्रमा खराब भएका व्यक्तिहरूको सोमबार जन्म भएको छ भने आउँछ। त्यस्तै बाल्यकालमा यदाकदा डिप्रेसनको समस्या पनि यस्ता व्यक्तिहरूलाई हुन्छ। खराब चन्द्रमा भनेको यदि वृश्चिक राशिको चन्द्रमा छ भने चन्द्रमा कमजोर हुन्छ। त्यस्तै कृष्ण पक्षको जन्म भएको छ र चन्द्रमा औँसी ताकाको जन्म भएको छ भने चन्द्रमा कमजोर हुन्छ। जन्मकालमा छैटौँ, आठौँ बराबर बाह्रौँ स्थानमा चन्द्रमा छ, त्यो चन्द्रमा पाप ग्रहसँग युक्त छ भने त्यस्ता व्यक्तिहरू पनि चन्द्रमा कमजोर हुने भएका कारण यी समस्याहरू देखा पर्न सक्छन्। मेन्टली डिस्पोजिसन यस्ता व्यक्तिहरूमा हुने गर्दछ साथीहरू। त्यसकारणले यी व्यक्तिहरू अत्यन्त संवेदनशील हुने भएका कारणले यस्ता व्यक्तिहरूसँग विचारपूर्वक यदि व्यवहार गर्न सकियो भने यस्ता व्यक्तिहरू राम्रा पनि हुन्छन्। सोमबार जन्मिएका व्यक्तिहरू, सोमबारलाई पार्वतीको बार भन्छौँ हामीहरू, अर्थात् शिव पार्वतीको बार हो। सोमबार जन्मिने व्यक्तिहरू सात्विक भोजन प्रिय, सात्विक भोजन रुचाउँछन् भने यिनीहरूको विचार मन अत्यन्त पवित्र रहन्छ। मन पवित्र भएका कारणले कसैको नराम्रो कुरालाई यिनीहरूले सजिलैसँग पचाउन सक्दैनन्। चन्द्रमा भन्ने बित्तिकै सोमबार जन्मिएका व्यक्तिहरू मनका धनी, मस्तिष्कका धनी, विचारधारा अत्यन्त दृढ विचारधारा भएका, सोच विचारधारा राम्रो भएका, जलतत्व कारक चन्द्रमाको बार भएका कारणले अत्यन्त शीतल शालीन यस्ता व्यक्तिहरू हुन्छन्। पक्कै पनि सोमबार जन्मिएका व्यक्तिहरूले भगवान शिवजीको आराधना गर्दा अत्यन्त राम्रो हुन्छ भने त्यस्तै सोमबार जन्मिनु भएको छ भने जन्मबार सात्विक शुद्ध भोजन गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै सोमबार के कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुरामा पनि म यहाँहरूलाई बताउन गइरहेको छु। शङ्खाब्ज मुक्ता रजते चुभोज्य स्त्रीभिक्षकक्षाम विभूषणाद्या गोतम क्रतुक्षीर विकार शृङ्गी पुष्पावरारम भणमिन्दुबारी, अर्थात् ज्योतिष पाराशरको सूत्र हो यो, श्लोक हो यो। शङ्ख, कमल, मोती, चाँदी, उखु, केही भोज्य भोजन गर्ने पदार्थहरू, त्यस्तै गायन, गान बजानका कामहरू, त्यस्तै दही घिउ आदिसँग सम्बन्धित कामहरू, गाई भैँसी किनबेच गर्ने आदि कामहरू, त्यस्तै फुल, वस्त्र, बगैँचा आदिका कामहरू सोमबार गर्दा राम्रो हुन्छ। यदि तपाईँ दही डेरी राख्दै हुनुहुन्छ, घिउसँग सम्बन्धित पदार्थहरूको व्यापार व्यवसायमा लाग्नुभएको छ, कपडा दोकान गर्दै हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले सोमबार सुरु गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै रत्नमा शङ्ख आदिको, कमल आदिको, मोती आदि, चाँदी आदिको व्यापार, त्यस्तै जुस पसल राख्दै हुनुहुन्छ भने उखु आदिको, त्यस्ता व्यक्तिहरूले सोमबार सुरु गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। दर्शकवृन्द, त्यसकारणले यी बारहरू अत्यन्त राम्रो हो। सोमबारका व्यक्तिहरूको के कस्तो रुचि रहन्छ? सोमबार जन्मेका व्यक्तिहरू कलाकारितामा, चित्रकारितामा अत्यन्त रमाउने गर्दछन्। त्यस्तै काव्यशास्त्र, शास्त्र, काव्य कविताहरू लेख्ने कुरामा, त्यस्तै फोटोग्राफी, मनोरञ्जनका क्षेत्रहरू, रत्नविज्ञानमा पनि यिनीहरूको रुचि रहन्छ। त्यस्तै नाट्य, सङ्गीत आदिका क्षेत्रहरूमा, नाट्य सङ्गीतमा पनि आधुनिक सङ्गीत यस्ता व्यक्तिहरूले रुचाउँछन्। चन्द्रमाको व्यापार व्यवसायभन्दा कवि, त्यस्तै पेय पदार्थको व्यवसाय मैले अघि पनि भने, त्यस्तै सङ्गीतकार, गायक, अभिनेता, फिल्म बनाउने अन्य कामहरूमा पनि सोमबार जन्मिएका व्यक्तिहरूलाई हुन्छ, राम्रो हुन्छ। त्यस्तै यदि चन्द्रमा तपाईँको कमजोर छ भने पक्कै पनि तपाईँलाई रक्तविकार, जलोदर, पेटसँग सम्बन्धित समस्या, शीतज्वरो, चिसोबाट बस्नुपर्ने, त्यस्तै पागलपन र कफ विकार लगायतका समस्याहरू हुने गर्दछ। चन्द्रमा यदि राम्रो छ भने राम्रो हुन्छ। यदि चन्द्रमा खराब छ भने त्यस्ता व्यक्तिहरूलाई घाँटी र हृदयमा समस्याहरू यदाकदा आइरहन्छन्। तपाईँको कमन समस्या हुन्छ, घाँटी खसखस हुनु, घाँटीमा एलर्जी हुनु, बोल्दा चाहिँ समस्या हुनु, धेरै बेर बोल्दा चाहिँ घाँटीलाई चाहिँ असर पर्ने भएका कारण यी घाँटीलाई विचार गर्नुहोला, हृदयलाई विचार गर्नुहोला। सोमबार जन्मिएका व्यक्तिहरूको भाग्योदय काल भनेको 24-25 वर्षसम्म नै भाग्योदय भइसक्छ। यस्ता व्यक्तिहरूले 24-25 वर्षमै केही काम गरेर आफू स्थापित भइसक्छन्। चन्द्रमा सोमबार चन्द्रमाको बार जन्मिएका व्यक्तिहरू सधैँ युवा जस्ता देखिने, सुन्दर स्वरूप भएका, मिठो बोल्ने र शान्त प्रकृतिका हुन्छन्। दर्शकवृन्दहरू, मैले यहाँहरूलाई सोमबार जन्मिएका व्यक्तिहरूको के कस्तो स्वभाव, के कस्तो रुचि, के कस्तो व्यवसायमा संलग्नता, के कस्ता विचारधारा, बाल्यकालदेखि भविष्य कालका सबै कुराहरू मैले बताएँ। यदि तपाईँलाई पनि यस्ता ज्योतिष धर्मशास्त्रसँग सम्बन्धित केही कुराहरूको जिज्ञासा छ भने अवश्य हामीहरूलाई सम्पर्क गर्नुहोला अथवा कमेन्ट बक्समा कमेन्ट गरेर सहयोग गर्नुहोला भन्दै यो सोमबारको बसाइँ मैले यहीँ राखेँ। ओम अस्तु।